के जातको हो सर यो?
यो हामीसँग भएको अफ्रिकन बोयर हो, तर यो चाहिँ हामीले जुन पेडिग्री यसलाई मगाउँदाखेरि चाहिँ अस्ट्रेलियाबाट मगाएको हुनाले चाहिँ यसलाई चाहिँ अस्ट्रेलियन बोयर भन्छौँ, तर उत्पत्ति चाहिँ अफ्रिका नै हो यसको।
यो यहाँ कतिको उपयोगी छ सर यो?
यो एकदम अफ्रिका भनेपछि धेरै गर्मी हुने ठाउँ र यो जात हेर्नुहुन्छ भने मध्य पहाडसम्म पनि एकदम राम्रोसँग पालन गर्न सकिने र यो सबभन्दा जुन बाख्राको हेभिएस्ट ब्रिड पनि भन्छौँ, यो मासु उत्पादनको लागि पाउनुहुन्छ भने त्यही उमेर अवधिमा सबभन्दा बढी गह्रौँ मासु जुन भन्छौँ नि ड्रेसिङ पर्सेन्टेज, र त्यो हिसाबले छिटो बढ्ने र यो कुखुराको भन्छ नि ब्रोइलर, यो खसी बोकाको जुन जात प्रजाति हुन्छ त्यसको ब्रोइलर प्रजाति पनि भन्न सकिन्छ, जुन हिसाबले तपाईँ हेर्न सक्नुहुन्छ।
यसबाट चाहिँ यसको चाहिँ प्रयोग भइसकेको छ सर?
यसको सिमेन हामीले उत्पादन यो जति पनि यहाँ हेर्नुहुन्छ बोयर जातका यहाँ हामीसँग भएका यिनीहरूको सिमेन चाहिँ उत्पादन भएर फिल्डमा पनि पठाएर यिनीहरूको बच्चा बच्चा पनि धेरै जन्मिसकेका छन् र यस सफल भइसकेको छ।
यो सफल भइसकेको छ भन्ने बुझौँ न।
4 वर्ष लगभग भइगयो यिनीहरूको सिमेन उत्पादन गर्न। पोखरामा पनि उत्पादन भयो र पोखरामा उत्पादन भइसकेपछि हामीले चाहिँ यहाँ ल्यायो, किनभने पोखराले चाहिँ अब अरू अरू प्रजातिको जुन साँडे र अरू अरू इम्ब्रियो ट्रान्सफरहरूमा फोकस गर्छु भनेपछि नेपालगञ्ज स्टेसनलाई यो बोकाको सिमेन कलेक्सनको जिम्मा भएको हुनाले अहिले हामीले नेपालमा मात्रै गर्छौँ र यिनीहरूको चाहिँ धेरै उपयोगिता भइसकेको छ। अहिले पनि हामीसँग 7-8 हजार डोज चाहिँ यसको सिमेन स्टकमै छ र यो विशेष गरी पहाडतिर यसको डिमान्ड चाहिँ बढिरहेको छ बोयर जातको माग पनि र उत्पादनको हिसाबले पनि पहाडतिरका किसानहरूले बढी मन पराउनुहुन्छ।
त्यो चाहिँ किन होला सर?
किन भन्दा यसको क्रस तपाईँले हिसाब गर्नुभयो भने जुन बच्चा जन्मिन्छ पाठापाठी एकदम छिटो बढ्ने र अर्को चाहिँ अब इन्डिजिनियस जातसँग क्रस गराएपछि रोगसँग लड्ने क्षमता पनि बढिने, विशेष गरी खरिदसँग क्रस भयो भने, र अर्को चाहिँ जुन ड्रेसिङ पर्सेन्टेज भन्छ त्यसको बढी पनि हुने र ग्रोथ एकदम छिटो, त्यही जुन ड्रेसिङ उमेर भन्छौँ हामीले, जसलाई 14 देखि 15 महिनामा हामीले खसी बोका बेच्नुपर्छ, त्यो उमेरमा चाहिँ जुन एभरेज यो पाठापाठी हुन्छन्, जुन लोकल पाठापाठी र अरू जातका, त्यसको तुलनामा यो छिटो बढ्ने हुँदाखेरि यसको डिमान्ड चाहिँ मासुको उसमा अलिकति बढिरहेको छ। जस्तो कि यो रिप्लेसमेन्टको लागि भोलि भाले पशु चाहिन्छ नि हामीले सिमेन्ट उत्पादन गर्न, यो पनि 100% हो। यहाँ बिउ पनि लगाएको छ यसमा, यदि यो जमायो यिनीहरूको रिप्लेसमेन्ट छ।
ए।
यिनीहरूको ट्विनिङ क्यारेक्टरिस्टिक हो कि सर, बोयरको दुईवटा बच्चा एकदम पहिलो बेच चाहिँ दुईवटा बच्चा तिनवटासम्म दिन्छ, दुईवटा एकदम जसरी दिन्छ। यिनीहरूको रिप्लेसमेन्ट
ए नगर टाउको यता हेर।
र यिनीहरूको सर एउटा क्यारेक्टर राम्रो छ नि, जाडोमा जहिले पनि उनवाला जस्तो रङ, हाइली एडजस्टेबल हेर्नुहोस् सर, अफ्रिकामा पाउने जात यहाँ पनि कति मजाले सुट गरिरहेको
मैले पहिला पनि खिचेको थिएँ सबै।
हेभिएस्ट ब्रिड हुन्छ बाख्राको।
सिमेनको रेकर्ड।